नमस्कार, साझा समयमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुस्मन विश्वकर्मा। दर्शकवृन्द, देशको समसामयिक राजनीतिमा सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काँग्रेस यतिखेर गम्भीर सङ्कटमा छ। काँग्रेसको आन्तरिक राजनीतिक जीवनमा अहिले बनेको विगतको इतर पक्ष अहिले संस्थापन पक्षमा छ, विगतको संस्थापन पक्ष अहिले इतर पक्षमा छ, असन्तुष्ट छ। यी दुई पक्ष बीचको मिलनबिन्दु खोज्नका लागि अनेकन प्रयत्न नभएका होइनन्, तर समाधानको सूत्र अझै पनि फेला परेको छैन। यसर्थ अब के कसरी मिल्ला काँग्रेसको आन्तरिक विवाद? के काँग्रेस अब एक ढिक्का भएर देशलाई नयाँ सन्देश दिन सक्छ? यी लगायत देशको समसामयिक विषय, सरकारको कार्य सम्पादनका विषयमा म आज नेपाली काँग्रेसका केन्द्रीय सदस्य टेकराज पौडेलसँग संवाद गर्न गइरहेको छु। केन्द्रीय सदस्यज्यू नमस्कार, स्वागत छ।
नमस्कार, ठिक छु।
आराम हुनुहुन्छ? तपाईँको पार्टी बिरामी छ,
खासै त्यति तपाईँहरूले सोचे जस्तो बिरामी होइन। सानातिना केही समस्याहरू, सानातिना केही गुनासाहरू, सानातिना केही कुराहरू चाहिँ राख्नुभएको छ केही नेताहरूले। मलाई लाग्छ त्यसको समाधान पनि निस्किन्छ र त्यसको समाधान चाहिँ 15औँ महाधिवेशन हो भन्ने मलाई लाग्छ। त्यसमा सबै सहभागी भएर अगाडि बढ्ने र चाहिँ पार्टीलाई एकताबद्ध बनाएर लिएर जाने अहिलेको समाधान त्यही हो भन्ने मलाई लाग्छ।
तर 15औँ महाधिवेशनमा जानु नै समाधान हो भनिरहँदाखेरि इतर पक्षले त हामी जाँदैनौँ, जुन क्रियाशील सदस्यता अद्यावधिकको विषय छ, यो नै पार्टीबाट एक पाखालाई सधैँका लागि विदा गर्ने यो प्रपञ्च हो, षड्यन्त्र हो भनेर भनिरहेका छन्।
त्यो होइन, उहाँहरूले किन त्यस्तो भनिराख्नु भएको छ? पार्टीबाट उहाँहरूलाई पाखा लाउने षड्यन्त्र त हुन्थ्यो भने त चाहिँ अद्यावधिक गर्नुहोस्, सबै खुल्ला छ, सबैलाई स्वयं गर्न आफै पनि गर्न सकिन्छ, वडाबाट पनि गर्न सकिन्छ, केन्द्रीय कार्यालयमा आएर पनि गर्न सकिन्छ भनेर बारम्बार चाहिँ भनिराखेका छौँ र समय पनि दिइराखेकै अवस्था हो। त्यसकारण उहाँहरूलाई पाखा लाउने नियत हुन्थ्यो भने पहिले बन्द भइसक्थ्यो, पहिले यो क्रियाशील अद्यावधिकको कुरा चाहिँ सकिसक्थ्यो र अरू कुराहरू अगाडि बढिसक्थ्यो।
होइन, उहाँहरूले भन्नुभएको छ 14औँ महाधिवेशनको कार्य समितिका केही सदस्यहरूलाई अहिलेको चाहिँ कार्य समितिमा समाहित गर्ने र त्यसपछि बल्ल क्रियाशील सदस्यताको के हो कुरो त्यसपछि हुन्छ भन्नुभएको छ।
त्यसैले त्यो कुरा त हामीले पनि, हाम्रो सभापतिज्यूले पनि, अरू पदाधिकारीज्यूहरूले पनि बारम्बार भन्नुभएको छ। केही सदस्यहरू त केही नेताहरू, पुरानो समितिका केही सदस्यहरू मनोनित कार्य समितिमा भइ पनि सक्नुभएको छ र केही अरू रहेका केही नेताहरूलाई हामी गर्छौँ पनि भन्नुभएको छ। वरिष्ठ नेताहरूलाई वरिष्ठ नेताको रूपमा हामी स्वीकार्छौँ पनि, वरिष्ठ नेताको रूपमा चाहिँ जिम्मेवारी पनि हामी दिन्छौँ र हामी अगाडि बढ्छौँ पनि भनिराख्नु भएको छ। र अद्यावधिकको कुरा जुन हामीले हाम्रो विधानले व्यवस्था गरेको कुरा छ, त्यसलाई अद्यावधिक गरेर डिजिटल चाहिँ उसमा लगेर उहाँहरू आउनुहोस् र अगाडि बढौँ र बाँकी अरू जिम्मेवारी पनि महाधिवेशनका सन्दर्भमा अरू थुप्रै समितिहरूमा पनि साथीहरूलाई राखेर हामी सबैलाई एकताबद्ध बनाएर अगाडि जान तयार छौँ भनेर चाहिँ पार्टीले भनेको छ, पार्टी सभापतिले, पदाधिकारीले भनिराख्नु भएको छ। अब थप उहाँहरूको अरू थप गुनासो अथवा उहाँ थप कुरा के हो, त्यो कुरा अहिले त भइ नै राखेको छ। मलाई के विश्वास छ भने उहाँहरू सबै यसमा समाहित भएर अगाडि आउनुहुन्छ र एकताबद्ध भएर अगाडि जान्छ भन्ने मलाई लाग्छ।
एकताबद्ध हुन्छौ भनेर के गर्नु सर? इतर पक्षले अर्को कार्यालय खोलिसक्यो, सम्पर्क कार्यालय समानान्तर गतिविधि गरिरहेको छ, तपाईँहरू टोया परेर हेर्नु भएको छ, केही गर्न सक्नु भएको छैन।
होइन, कार्यालय खोल्ने होइन, कार्यालय खोल्ने, सम्पर्क कार्यालय खोल्ने, सम्पर्क कार्यालयमा साथीहरू आउने, चिया खाने, गफगाफ गर्ने कुरा त यो सामान्य कुरा हो, कुनै त्यसलाई ठुलो रूपमा लिने कुरा होइन। नेपाली काँग्रेस पार्टी एक छ, नेपाली काँग्रेस पार्टी एक रहन्छ, त्यही अनुसार नेपाली काँग्रेस अगाडि बढ्छ। अब त्यहाँ मात्रै होइन, सम्पर्क कार्यालय त अरू पनि विभिन्न सम्पर्क कार्यालय छन्।
अहिले भइरहेको चाहिँ एकताबद्ध हो।
महाधिवेशनका बेलामा पार्टी अहिले पनि एकतैबद्ध छ।
अहिले भइरहेको गतिविधि चाहिँ कहाँ छ?
केही गुनासाहरू होलान्, केही असन्तुष्टिहरू, केही कुराहरू उहाँहरूलाई चाहिँ विशेष महाधिवेशनको विषयमा केही कुराहरू उहाँहरूले राख्नुभएको छ, त्यही विषय नै हो। अरू विषय त चाहिँ के नै कुरा छ र?
पार्टीको ठुलो कित्ता, तपाईँहरू जेसुकै भन्नुहोस्, आजको दिनमा पुरानो भनिएला, उहाँहरूले वर्षौँदेखि ओगटेको भनिएला, जुन अहिले असन्तुष्ट पक्ष छ त्यो भएन भने नेपाली काँग्रेस पूर्ण हुँदैन, अपूर्ण हुन्छ।
हजुर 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 हो।
त्यो पक्ष एकातिर बसिरहेको छ, असन्तुष्ट छ, समानान्तर गतिविधि गरिरहेको छ, तपाईँ भन्नुहुन्छ एकताबद्ध छ, कसरी सर?
अनि समानान्तर गतिविधि भने भेटघाट, साथीहरूसँग छलफल, गफगाफ, पार्टीभित्रका साथीहरूसँग त्यो कुरा गर्नलाई त्यसलाई चाहिँ कुनै ठुलो समानान्तर एकदमै अन्यथा गतिविधि भन्ने कुरै भएन। उहाँहरूले भेटघाटलाई गरिराख्नु भएको छ।
अहिले पो रोकिएको हो त, एउटै लेटर प्याडमा चाहिँ विज्ञप्तिहरू त जारी हुन्थ्यो, वक्तव्य जारी हुन्थ्यो।
है, त्यो हो नि, त्यो त त्यो कुरा त रोकिसक्यो, त्यो कुरा सकिसक्यो। सबै कुरा यो विशेष महाधिवेशनको नेतृत्वलाई सबैले स्वीकारेर अगाडि बढेको कुरा हो। र जब नेतृत्वलाई नीतिलाई स्वीकारेर अगाडि बढिसकेपछि बाँकी सानातिना कुरा त मिल्दै जान्छ नि। सानातिना कुरा त त्यहीँ भित्रै बसेर चाहिँ बात छलफल संवाद गरेर अगाडि बढ्दै जाँदा कतिपय असहमति कुरा सहमतिमा परिणत भएर जान्छन्। त्यसकारण यो उहाँहरूका केही असहमतिका कुराहरू पनि चाहिँ सहमतिमा आउँछन्। र खास गरी 15औँ महाधिवेशनलाई चाहिँ कसरी व्यवस्थित र विश्वसनीय बनाउने भन्ने कुरा उहाँहरूको कुरा छ। त्यो विश्वसनीयताको आधार चाहिँ पार्टीले गराउँछ। सबै चाहिँ 15औँ महाधिवेशनका निर्वाचन अनुशासन समितिदेखि निर्वाचन समिति विभिन्न समितिहरूमा चाहिँ सबै साथीहरूलाई समेटेर चाहिँ हामी अगाडि जान्छौँ र 15औँ महाधिवेशनमा सबै सहभागी भएर जाउँ भन्ने नै राख्नुभएको छ। त्यो कुरामा बारम्बार छलफल भइ नै राखेको छ। मलाई के विश्वास छ भने अब अहिले पनि थुप्रै साथीभाइहरूले, कतिपय छुटेका साथीहरूले अहिले पनि अद्यावधिक गरि नै राख्नु भएको छ, भइ नै राखेको छ। मलाई लाग्छ अब यसको यो 3 गतेसम्म चाहिँ अद्यावधिक गर्ने समय छ। त्यो बेलासम्म धेरै नेताहरूको, धेरै साथीहरूको अब अद्यावधिक हुन्छ र एकताबद्ध भएर अगाडि जान्छ।
कसरी तर शीर्ष नेताहरूले, यो पार्टीको लामो समय चाहिँ नेतृत्वदायी भूमिकामा रहेर काम गरेको नेताहरूले भन्नुभएको छ पार्टी लौलक फुटे सरह हो भनेर भनिसकेको अवस्था छ सर।
हजुर। औ
पूर्णबहादुर खड्काको हेर्नुहोस् त कति आक्रोशपूर्ण उहाँको सम्बोधन छ, कति असन्तुष्ट व्यक्त गर्नुभएको छ, पक्कै सुन्नुभयो होला।
उहाँहरूले लामो समयसम्म पार्टीको नेतृत्वमा सरकार बनाएर सरकारको नेतृत्वमा बस्नुभयो, लामो समय काम गर्नुभयो, यो त सत्य कुरा हो।
हो
र अहिले नेतृत्व परिवर्तन भयो हो। नेतृत्व परिवर्तन भइसकेपछि अहिले उहाँहरू नेतृत्वबाट बाहिर हुनुहुन्छ। यदि नेतृत्वमा बसिरहने आकाङ्क्षा उहाँहरूको हो भने उहाँहरू फेरि पनि प्रतिस्पर्धामा, पार्टीको आन्तरिक चाहिँ प्रतिस्पर्धामा आउनुहोस्, हामीले भनेकै छौँ, प्रतिस्पर्धा चाहिँ गर्नुहोस् र फेरि साथीभाइले नेतृत्वमा छानेछन् चुनेछन् भने फेरि नेतृत्व गर्नुहोला। तपाईँले त लामै समय नेतृत्व गर्नुभयो नि, त्यो नेतृत्वको कारणले आज हामी कहाँ छौँ भन्ने कुरा सबैलाई थाहा छ। उहाँहरूकै नेतृत्वमा आउँदै गर्दा, उहाँहरूकै नेतृत्वमा चाहिँ पार्टी अगाडि बढ्दै गर्दा, उहाँहरूले सरकारको पनि पार्टीको पनि नेतृत्व गर्दै गर्दा फाउन के अरे भदौ 23-24 को परिस्थितिमा आइपुग्यौँ, त्यसपछि फाउन 21 को परिस्थितिमा आइपुग्यौँ। त्यसै कारणले अब अहिले त हामीले हजुर
सरलाई मैले एकछिन रोकेँ। जस्तो राजनीतिमा गर्ने भनेको लामो समय चाहिँ हो कि, राजनीति जहिले पनि लामै समयको लागि हुन्छ, यो निश्चित हुँदैन, अनिश्चित हुन्छ।
हो, लामै समय गर्ने हो, हो एकदम।
संसारमा कुनै मुलुक देख्नु भएको छ कुनै पार्टीको नेताले
होइन, राजनीति समाजसेवा, समाजको काम राजनीति भने लामै समय गर्ने हो, तर सधैँभरि नेतृत्वमा भइरहन्छ, एउटैले मात्रै नेतृत्व गरिरहेको छ, एकै मान्छे मात्रै बारम्बार चाहिँ त्यो विभिन्न नेतृत्वमा बसेर बारम्बार चाहिँ त्यो बसिरहने र त्यसको ठुलो राम्रो चाहिँ धेरै राम्रो परिणाम दिन नसक्ने भन्ने नसक्ने कुराले के गर्छ भने नेतृत्व परिवर्तन खोज्छ।
छोडेको देख्नु भएको छ कि गगन थापाजीले छोड्नुहुन्छ? गगन थापाजीले छोड्नुहुन्छ? गगन थापाजीले पौडेल सर
त्यही भएर नेतृत्व परिवर्तन भएको।
र मैले भविष्यको एउटा पूर्वानुमान गरौँ।
हजुर
ल मानौ अब हुने चाहिँ 15औं महाधिवेशनमा, ल मानौ कि यो पूर्वानुमान हो होइन, हाइपोथेटिकल कुरा हो, गगन थापाजी सभापतिमा निर्वाचित हुनुभयो, उहाँले त्यसपछि चाहिँ केही एक दुई कार्यकालमै चटक्कै छोड्नुहुन्छ?
हो हो होइन, उहाँले भन्नुभएको छ नेतृत्वमा चाहिँ केही समय नेतृत्व गरिसकेपछि, केही काम गरिसकेपछि म नेतृत्वबाट चाहिँ बिदा लिन्छु भन्नुभएकै छ आफैले।
विगतमा नेताहरूले भने होइनन् र
भएन, त्यो चाहिँ के भने त्यो त विगतमा नेताहरूले भन्नुभयो, उहाँहरूले गर्नु भएन र आफै कार्यकर्ताले नेतृत्व परिवर्तन, आफै कार्यकर्ताले परिवर्तन गर्नु पर्यो।
गगन थापाजीले गर्नुहुन्छ भन्ने ग्यारेन्टी के छ? बोल्दैमा ग्यारेन्टी हो, बोल्दैमा ग्यारेन्टी हो।
त्यसैले के भने उहाँले बोल्दैमा त्यो बोलीलाई व्यवहारमा परिणत गर्ने हो नि, त्यो त समयले देखाउँछ नि, त्यो त समयले देखाउँछ नि।
यदि समयले देखाउँछ भने पुरानो पुस्तालाई, आफ्नो अभिभावक पुस्ता हो नि त, अभिभावक पुस्तालाई सम्मानजनक बहिर्गमन, सम्मानजनक विदाई भन्ने हुन्छ क्या सर राजनीतिमा।
हो हजुर हो,
त्यो चाहिँ तपाईँहरूले सिक्नु भएन।
हामीले बिदाई एक होइन, हामीले सम्मानजनक बिदाई नै गर्ने, सम्मानजनक हामीले पनि बिदाई गर्नु परेन, उहाँ आफै बिदा हुनुहुन्छ, समयले बिदा गर्छ उहाँहरूलाई, हामीले बिदा गर्नु पनि पर्दैन, उहाँहरूले समयले बिदाई गर्दा हामीले सम्मानपूर्वक सम्मान गर्ने हो, एउटा माला लगाएर यत्रो वर्ष तपाईँले योगदान गर्नु, सेवा गर्नु, धन्यवाद भन्ने हो। त्यसैले के हो भने अहिले पनि हामीले उहाँहरूलाई सम्मानपूर्वकै पार्टीको चाहिँ नेताका रूपमा बस्नुहोस्, नेताको रूपमा चाहिँ आएर पार्टीमा अझै पनि योगदान गर्नुहोस् हामीले भनि नै राखेका छौँ नि।
तर भनेर के गर्नु सर? तपाईँहरूले उहाँहरूको जुन माग छ हाम्रो सर्टेन सदस्यहरूलाई चाहिँ समाहित गर, 14औं महाधिवेशनले जुन कार्य समिति बनाएको छ त्यसमध्ये हाम्रो पक्षका केही सदस्यहरू चाहिँ समाहित गर।
त्यो त भन्नुभएकै छ नि, अहिले पनि केही सदस्यता हामी समय उहाँ, तर उहाँहरूले सबै चाहिँ 14औं महाधिवेशनका सबै कमिटी प्याचअप गर्ने खालको जुन कुरा गर्नुभएको छ त्यो त सम्भव छैन।
अहिलेको
त्यो त हाम्रो विधानले दिँदैन।
पार्टी एकता गर्नुको लागि जे पनि त्याग गर्छु भने होइन,
त्यो विधानले होइन त्यो विधानले त्यो विधान होइन विधानले होइन विधानले त्यो दिँदैन।
जे पनि त्याग गर्छु भने होइन, तर आफै विन हुने तरिकाले त कसरी हुन्छ त?
हामी अब विधान विधिभन्दा बाहिर गएर काम गर्नु पनि हुँदैन, जानु पनि हुँदैन। हामीले नै चाहिँ आफ्नो विधानलाई मिचेर विधि प्रक्रियाभन्दा बाहिर गर्न थाल्यौँ भने भोलि सबै ठाउँ यो कुरा चाहिँ देशमा पनि विधि मिच्ने कुरा आउन सक्छ भोलि। अन्यत्र थुप्रै ठाउँहरूमा चाहिँ विधि र विधान मिचेर चाहिँ अगाडि बढ्ने, त्यो दिन चाहिँ कसले बोल्ने? त्यो दिन चाहिँ विधि मिच्यो, संविधान मिच्यो, विधि मिच्यो भनेर कसले भन्ने? त्यसै कारणले पहिला
संविधान एउटा कुरा हो, तर राजनीतिमा पार्टीको चाहिँ विधि भन्ने कुरा अर्को कुरा हो सर।
होइन, तपाईँ त्यही संविधान अन्तर्गतका हाम्रा विधान हुन्, त्यही संविधान अन्तर्गतका हाम्रा पार्टीहरूका विधानहरू हुन्।
विधि, वास्तविकता र व्यवहारिकता यो फरक छ
निर्वाचन आयोगले विधानहरू स्वीकृत गर्छ, निर्वाचन आयोगले पार्टीका विधानहरू स्वीकृत गर्छ र
होइन? तपाईँहरूको त सर्वोच्च अदालतले नै मान्यता दिइसक्यो, यसमा गर्नुपर्ने बहस केही छैन। तर फाइदा के भयो त सर?
त्यही हाम्रो संविधानको एउटा अङ्ग हो।
काङ्ग्रेस
हेर्नुहोस्, विधान भनेको हाम्रो
2.0 बनाउँछौ भनेर तपाईँहरूले के दिनुभयो त नतिजा? काङ्ग्रेस 0.5 भयो अहिले।
होइन जिरो, त्यो त काङ्ग्रेस
नतिजा देख्नुभयो के अरे चुनावमा?
नयाँ भर्सन हो, नयाँ कामहरू, नयाँ कार्यक्रम होइन।
सभापति चाहिँ हार्नुभयो चुनाव।
यो चुनाव भने एउटा प्रतिस्पर्धा गर्दाखेरि कहिले हारिन्छ कहिले चाहिँ जितिन्छ र नेतृत्वमा आएर जितेर आएपछि काम गरिन्छ, कामको परिणामले देखाउने कुरा हो। प्रत्येक अहिलेको निर्वाचनमा हामीले चाहिँ हारिएन, हामी जित्यौँ भनेको छैनौँ नि त।
यसलाई त तर मारेको भन्छ कि सर?
होइन, अहिलेको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले जित्यो, उसले सरकार चलाइरहेको छ।
एकचोटि किन भनिदिनुहोस् न, यसलाई तर मारेको भन्छ क्या सर? चुनाव
हामीले प्रतिपक्षमा बसेर चाहिँ त्यसको
अगाडि गगन थापाजीले भनेको के हो भने नेपाली कङ्ग्रेसको पुनर्संरचना आवश्यक छ, किन?
हजुर
जनतालाई नयाँ सन्देश दिन। नेपाली कङ्ग्रेसको पुनर्संरचना आवश्यक छ, किन? जनताले अभिमत दिन। यो पुरानो संरचनाले अब अभिमत दिनेवाला छैन, हामी नयाँ पुनर्संरचना बनाएर नगएसम्म जनताले एक्सेप्ट गर्दैन भनेर भन्नुभयो। गरे त जनताले।
होइन, पुरानो जुन खालको चाहिँ हाम्रो गतिविधिहरू हामीले विगतमा भनि पनि सकेका छौँ। विगतमा केही हाम्रा गतिविधिहरू गलत गतिविधिहरू भए। हामीले चाहिँ हाम्रो नेतृत्वमा हाम्रो नेतृत्वले चाहिँ बारम्बार चाहिँ केही कमजोरीहरू हामीले गऱ्यौँ। शासन सत्तामा बसिरहँदा पनि केही सुशासनका कुराहरूलाई जुन उच्च प्राथमिकता दिएर हामीले गर्नुपर्थ्यो त्यसमा हामीले केही चुक्यौँ र विभिन्न समयमा एउटा विचार, एउटा सिद्धान्त आफ्नो नेपाली काङ्ग्रेसको एउटा हुँदाहुँदै सत्ता चलाउन, सत्तामा जानको लागि विभिन्न खालको गठबन्धनहरू गरेर हामी चाहिँ सत्तामा बसिरहने र जनताले नयाँ खालको परिणामको अनुभूति गर्न नगर्ने परिस्थिति बनिसकेपछि त्यो जनता एउटा खालको नयाँ मनस्थितिमा, नयाँ चाहिँ नेतृत्व, देशमा नयाँ खालको परिवर्तनको एउटा सोचाइमा जनता पुगिसकेको थियो।
तर त्यो दोष कम्तीमा अहिलेको पार्टी नेतृत्व लगाउन पाउँदैन। किन भन्दाखेरि अहिलेको पार्टी सभापति गगन थापा त्यस्तै गठबन्धनका सरकारमा स्वास्थ्य मन्त्री बन्नु भएको छ।
त्यसको परिणाम हामीले भोग्यौँ। स्वास्थ्य मन्त्री उहाँ बन्दाखेरि राज्य देशलाई जनतालाई एउटा नयाँ खालको चाहिँ दिशा त उहाँले दिनुभएको थियो नि, उहाँले काम गरेर त देखाउनु गर्नुभएको हो नि।
काम गर्नुभयो गर्नु भएन अर्को तपसिलको कुरा छ।
त्यसैले मैले तपाईँलाई भने त्यो पुरानो धेरै होइन, धेरै उहाँले उहाँ गठबन्धनको सरकारमा उहाँ हुनुहुन्थ्यो, उहाँ हुँदाखेरि उहाँले आफ्नो काम परिणाममा उहाँले देखाउनु भएको छ र त्यो सबै नेपाली जनताले एप्रिसिएट गरेको कुरा हो।
गठबन्धनको सरकारमा उहाँ पनि हुनुहुन्छ क्या।
तर निर्वाचनको कुरा तपाईँले जुन भन्नु, निर्वाचनमा आउँदै गर्दा मानिसहरूको मनस्थिति अर्कै भइसकेको थियो। जब भदौ 23 र 24 गतेको एउटा परिस्थिति देशमा बन्यो, त्यो परिस्थितिबाट नेपाली जनताको मानसिकता अर्कै बनिसकेको कारणले विगतका थुप्रै कारणले थुप्रै चाहिँ हामीले गरेका, हामीले नेतृत्व गरेको कुराहरूमा चाहिँ असहमति असन्तुष्टि राखेर जनताले जुन गरेका थिए त्यसको परिणाम यो पछिल्लो निर्वाचनको एउटा कडी हो। त्यसैले जनता अहिले एकरो भएर त्यो विषयमा चाहिँ अगाडि बढेको परिस्थिति थियो। मलाई के लाग्छ भने अब आगामी दिनमा अब नयाँ चाहिँ देशमा सरकारमा नयाँ मान्छेहरू आउनुभएको छ, नयाँ पार्टीले नेतृत्व गरिरहेको छ, त्यसको गतिविधि पनि अब बिस्तारै जनताले हेर्दै जानुहुन्छ, कामहरू हेर्दै जानुहुन्छ। अब नेपाली काङ्ग्रेस पार्टी अहिले प्रतिपक्षमा छ, प्रतिपक्षमा रहेका कारणले प्रतिपक्षको हिसाबले सकारात्मक राम्रा कुराहरूलाई समर्थन र चाहिँ गलत कुराहरूलाई त्यसलाई चाहिँ विरोध गर्ने र त्यसलाई चाहिँ जनताका बिचमा उठाउने कुरा नेपाली काङ्ग्रेसले गरिराखेको छ, गर्छ भनेको छ। त्यसै कारणले अबको चाहिँ थप अहिलेको नेतृत्वको कामको सबै कुराको परिणाम त आगामी दिनमा आउने हो नि।
नेपाली कङ्ग्रेसमा गगन थापा अहिले त एक उमेर समूहमा हुनुहुन्छ, तर पनि उहाँलाई युवा नेताको रूपमा चिनिन्छ राष्ट्रिय राजनीतिमा।
हजुर हजुर हजुर
त्यत्तिको चाहिँ वाक क्षमता भएको, त्यत्तिको चाहिँ नेतृत्वदायी भूमिका भएको नेता आज पार्टीको नेतृत्वमा आउँदाखेरि होइन, बीपीको चाहिँ जुत्तामा खुट्टा राख्ने मौका पाए भनेर जुन भन्नुभएको छ उहाँले, त्यो वास्तवमै प्रशंसायोग्य कुरा छ।
हजुर हजुर हजुर
तर एउटा कुरा घोत्लिएर सोच्नुहोस् त पौडेल सर, नेपाली कङ्ग्रेसमा अहिले भएको उपलब्धि मैले देखेको विधिको पालना भयो, त्यसबाहेक राष्ट्रिय राजनीतिमा, पार्टी राजनीतिमा, जनसरोकारका मुद्दामा कङ्ग्रेसको नेतृत्व फेरिएर के अर्थ राख्यो?
भन्नुहोस् त। हजुर हजुर हजुर। होइन, भर्खरै नेतृत्व फेरिएको 4-5 महिना भएको छ, 5-6 महिना भएको छ। त्यो बिचमा 6 महिना पुग्यो।
6 महिना पुग्यो।
बिचमा आम निर्वाचनदेखि थुप्रै चाहिँ कुराहरूलाई हामीले त्यसलाई लिएर त्यसलाई बेहोरेर हामी अगाडि बढिरहेका छौँ होइन। र हामीले अहिले भनेका छौँ फेरि पार्टीको थप सुधार र पार्टीलाई चाहिँ अझ अग्रगतिमा लानको लागि अब नयाँ पार्टीको 15औँ महाधिवेशन गरेर चाहिँ पार्टीलाई पुनर्ताजगी गरेर तलै ग्रासरुटदेखि पुनर्ताजगी गरेर अगाडि बढ्ने चाहिँ अहिले त्यही काममा हामी लागिरहेका छौँ। पार्टीका सदस्यता वितरणदेखि क्रियाशील अध्यावधिकदेखि अरू विभिन्न खालका चाहिँ छलफलहरू चलाउनेदेखि अहिले भएका गतिविधिका र विभिन्न चाहिँ समस्याहरूको बारेमा छलफल र बहस चलाउने कुराहरूमा हामी होइन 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 नियमित
यो नियमित प्रक्रिया छ। क्रियाशील सदस्यता तपाईँहरूको 15औं महाधिवेशन मुखमा छ, क्रियाशील सदस्यता अद्यावधिक त के नयाँ कुरा भएर फाइदा भन्नुहोस् न तपाईँहरू।
त्यही त हामी गर्ने। त्योभन्दा नयाँ गर्ने कुरा के हो त तपाईँ भन्नुहोस्, त्योभन्दा नयाँ गर्ने कुरा के हो भने त्यही त भन्नु।
होइन, नेतृत्व तपाईँले त देख्नु पऱ्यो नि त, पार्टी नेतृत्व फेरिँदै गर्दा तपाईँहरू त भनेको नि त परिवर्तन हुन्छ, यो हुन्छ, यो उपलब्धि हुन्छ, राष्ट्रिय राजनीतिमा यो बदलाव आउँछ, फाइदा चाहिँ के भयो त ल भनिदिनुहोस् न केन्द्रीय सदस्यले देखेको फाइदा।
हो, सुन्नुहोस् न, परिवर्तन आउँछ भनेको के हो भने एकैछिनमा सबै भत्काएर एकैछिनमा एकदमै सुनै सुन बनाउने भन्ने कुरा होइन।
होइन, त्यो सुनै सुन्न देखाउनुहोस् क्या, साधारण परिवर्तन देखाउनुहोस् न।
त्यसैले होइन, परिवर्तन त आइरहेको छ।
यो चाहिँ राष्ट्रिय राजनीतिले यो पायो, नेपाली जनताले यो पायो, जनसरकारका मुद्दाले यो पायो भन्ने तीनवटा कुरा देखाइदिनुहोस् न।
सुन्नुहोस् न, मैले भने राष्ट्रिय राजनीतिमा को नेतृत्वमा अहिले नयाँ पार्टी र नयाँ मान्छेहरू आइरहनु भएको छ, उहाँहरूले गरिराख्नु भएको छ र राष्ट्रिय सरकारको देशको नेतृत्व उहाँले गरिराख्नु भएको छ। मैले अघि पनि भने हामी प्रतिपक्षमा छौँ कि हामीले गर्ने भनेको अहिले जहाँ जहाँ गलत कुराहरू हुन्छन्, सरकारको तर्फबाट जहाँ जहाँ गलत कुराहरू भएको छ त्यसको चाहिँ हामीले जनतालाई सुसूचित गर्ने, यो गलत भयो र यसलाई सुधार्नुहोस् भन्ने अहिले नेपाली काङ्ग्रेसको नेतृत्वको काम हो, प्रतिपक्षको काम हो, पार्टीको काम हो, पार्टीको काम हो।
प्रमुख प्रतिपक्षीमा पनि
त्यसैले त्यो काम नेपाली काङ्ग्रेसले अहिले गरि नै राखेको छ। र अन्य कुराहरूमा पनि, विकास निर्माणका कुराहरूमा पनि, अन्य विषयहरूमा पनि सरकारलाई सुझाव दिने, सरकारलाई यहाँ गलत भयो यसलाई चाहिँ यसरी सुधार्न पर्यो भन्ने, अहिले भर्खरै निस्केका कतिपय विषयहरूमा चाहिँ त्यसलाई खबरदारी गर्ने, सरकार अहिले कतै निरङ्कुश दिशातर्फ अगाडि बढिरहेको छ कि भनेर त्यसलाई खबरदारी गर्ने र त्यो कुरा चाहिँ रोकिनुपर्छ, गलत क्रियाकलापहरू रोकिनुपर्छ, विधान र संविधान अनुसार अगाडि बढ्नुपर्छ भन्ने कुराहरू जुन अहिले प्रतिपक्षको रूपबाट नेपाली काङ्ग्रेसले चाहिँ गरिराखेको छ, त्यो नै अहिलेको लागि प्रतिपक्षको चाहिँ महत्त्वपूर्ण र मुख्य काम हो। अब बाँकीहरू आन्तरिक गतिविधिहरू त हाम्रा भइरहेका छन्।
प्रमुख प्रतिपक्षी दलको हैसियतमा तपाईँहरूले सरकारका हरेक कामहरूमा चाहिँ वाचडगको काम गर्नुपर्ने हो।
हो
तपाईँहरू त गभर्मेन्ट इन वेटिङ हो, तर तपाईँहरूले जसरी चाहिँ सरकारका कामको मूल्याङ्कन गर्नुपर्ने त्यो गर्न सक्नु भएको छ?
हो
तपाईँहरू त आफै झगडा गरेर बसिरहनु भएको छ घरभित्रै।
होइन, घरभित्रै अलिअलि कुराका अलिअलि सानातिना सङ्गठन निर्माण गर्ने, सङ्गठन बनाउने, सङ्गठनलाई कसरी अगाडि बढाउने भन्ने कुरामा सानतिना कुराहरू भइ नै रहेछन्। यो हिजो पनि हुन्थे, भोलि पनि भइराख्ने नै कुरा हुन्। तर सरकारका विषयमा त हामीले चाहिँ स्पष्टसँग पार्टीले मुख्य गरी चाहिँ पार्टीको नेतृत्वले, पार्टीमा रहेका चाहिँ नेतृत्वले गर्ने कुराहरू हो, त्यो कुरा हामीले चाहिँ कहीँ पनि छोडेका छैनौँ। एकदमै यति ठुलो सङ्ख्यामा अहिलेको सरकार छ, बोल्नै हुँदैन भनेर हामीले भनेका छैनौँ। प्रत्येक इस्युहरूमा चाहिँ नेपाली काङ्ग्रेसले बोलेको छ, आवाज उठाएको छ। जुनसुकै कुरामा पनि, चाहे सुकुम्बासीको कुरा होला, चाहे अन्य विषयहरू, चाहे बजेटकै विषयमा चाहिँ हामीले कुराकानी गरेका हौँ, चाहे विभिन्न ठाउँमा चाहिँ कमजोरी भ्रष्टाचारको कुराहरू चाहिँ आए उठे भन्ने विषयमा पनि आवाज हामीले उठाएकै छौँ। अब के अरे उहाँ उसको नाकाबाट चाहिँ तपाईँको मुस्ताङको नाकाबाट चाहिँ गाडीहरू चाहिँ पास भएको कुराहरूको पनि हामीले जोरदारले यो चाहिँ गलत भयो भनेर उठाएकै छौँ।
होइन, संसदमा उठाउनु भएको छ, एउटा पार्टी प्यालेसको कार्यक्रममा उठाउनु भएको छ, सडकमा आएर तपाईँ उत्रिन सक्नु भएको छ?
होइन, यस्तो छ, सडकको कुरा के हो भन्नुहुन्छ भने हो, सधैँभरि यो सडकमा जुन दिन भयङ्कर एकदमै ठुलो रूपमा चाहिँ आउनुपर्ने स्थिति आउँछ, त्यो दिन चाहिँ हामी सडकमा त्यो दिन आउने हो। सधैँभरि दिनका दिन सडकमा चाहिँ आएर होइन भद्र रूपमा भद्र अहिले चाहिँ हामी संसद अहिले हामीले सुन्नु न, हामीले
होइन, शान्त र भद्र रूपमा पनि काँग्रेस सडकमा आउन सक्यो। एउटा यत्रो देशमा यत्रा घटना भए, सुकुम्बासीका यस्ता घटना भए, गणेश नेपालीको आत्मदाह लगातार हरेक दिन अहिले एकजना
तिनै विषयहरूलाई हामीले भद्र ढङ्गले स्पष्टसँग हामीले चाहिँ संसददेखि हाम्रा फोरमहरूमा हामीले राखिरहेका छौँ। त्यही नै चाहिँ लोकतन्त्रमा त्यही नै महत्त्वपूर्ण कुरा हो। विषयहरूलाई चाहिँ सधैँभरि एकैचोटि सडकमै आएर चाहिँ सडकमै प्रदर्शन गर्नुपर्छ, सडकमै तोडफोड गर्नुपर्छ, सडकमै आएर अभद्र गर्नुपर्छ भन्ने कुरा होइन।
सडक यानि कि अभद्र भने होइन, शान्त रूपमा काठमाडौँका खुल्ला मञ्च र देशभरका खुल्ला मञ्च तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्थ्यो क्या, त्यो गर्न सक्नु भएन।
त्यसैले चाहिँ अहिले भर्खर भर्खर सरकार आएको पनि 3 महिना 4 महिना भर्खर 3 महिना हुँदैछ र हामीले यही 3 महिनामा भएका गतिविधिहरूलाई पनि हामीले आफ्नो फोरमहरूबाट, संसदबाट, अन्य कार्यक्रमहरूबाट, विभिन्न ठाउँका पब्लिक चाहिँ जनताका मिटिङहरूबाट हामीले चाहिँ यो विषयहरूलाई उठाइ नै राखेका छौँ। अहिलेलाई यो नै प्रभावकारी हो भन्ने हामीलाई लाग्छ, किनभने सरकारले सुन्ने भनेकै बोलेरै सुन्ने हो, उसका विषयहरूलाई उठाएर चाहिँ आधिकारिक फोरमबाट उठाएका कुराहरूलाई सुन्ने हो र सुन्नुपर्छ र सही दिशामा सरकार अगाडि बढोस् भन्ने नेपाली काङ्ग्रेसको चाहना पनि छ। जनताका चाहिँ समस्या पिरमर्काका हुन्, त्यसमा केन्द्रीकृत भएर अगाडि बढोस् र नेपाली काङ्ग्रेसको त्यसमा रचनात्मक सहयोग सधैँ रहन्छ, 5 वर्ष रहन्छ भनेकै छ। तर गलत कहीँ गर्न थाल्यो भने नेपाली काङ्ग्रेसले विगतमा पनि गलत क्रियाकलापका विषयमा जस्तो सुकै परिस्थितिमा पनि नेपाली काङ्ग्रेसले विषयहरू उठाउँदै आएको र अहिले पनि हिजो अस्ति मात्रै चाहिँ विभिन्न मिडिया हाउसहरूको अगाडि चाहिँ गाडीहरू तेर्साएर एक प्रकारले सरकारकै संरक्षणमा चाहिँ हाम्रो सभापतिकै घर अगाडि त्यसले चाहिँ हामीले के महसुस गऱ्यौँ भने कतै यो चाहिँ तर्साएर खास गरी नेपाली काङ्ग्रेसको सभापतिको घर अगाडि चाहिँ गाडी तेर्साएर काङ्ग्रेसलाई देखाएर तर्साए जस्तो गरेर सारा देशलाई जनतालाई तर्साउन खोजेको अनुभूति हामीलाई भएको छ।
मिडिया हाउसमाथि मात्र होइन, तपाईँकै पार्टी सभापति घर अगाडिको।
त्यसको पनि हामीले कडा रूपमा त्यसको विरोध गरेका छौँ र त्यसको कडा रूपमा चाहिँ यसको चाहिँ छानबिन हुनुपर्छ र यस्ता क्रियाकलापहरू अगाडि बढाउनु हुँदैन। चाहिँ लोकतन्त्र, जनताका आवाजहरू, प्रेस स्वतन्त्रता, जुन कानुनी शासन जुन हामीले भनेका छौँ त्यसमा कहीँ कतै पनि चाहिँ त्यसको बरखिलाफमा सरकार या कुनै पनि चाहिँ व्यक्तिहरू नै किन नहुन् आयो भने त्यसको चाहिँ नेपाली काङ्ग्रेसले कडा रूपमा त्यसको विरोधमा, त्यसको खिलाफमा पर्याय भविष्यमा सडकमै पनि शान्त ढङ्गले आउन पर्ने स्थिति बन्यो भने त्यसको लागि पनि नेपाली काङ्ग्रेस सधैँ तयार छ र कुनै कसैको चाहिँ डर धम्की र नेपाली जनतालाई चाहिँ हेप्ने, नेपाली जनतालाई चाहिँ तर्साउन खोज्ने चाहे जुनसुकै खालको सत्ता किन्नुहोस् चाहे अन्य कुराहरू किन्नुहोस्, त्यसबाट काङ्ग्रेस कहिले विचलित पनि हुँदैन। आफ्नो बाटोमा चाहिँ लोकतन्त्रको रक्षाको लागि, कानुनी शासन र व्यवस्थाको लागि, प्रेस स्वतन्त्रताको लागि, नागरिक अधिकारका लागि नेपाली काङ्ग्रेस सधैँ लड्छ, आवाज उठाउँछ र निरन्तर अगाडि बढ्छ।
पौडेल सरले एउटा कुरा बडा रोचकको छ नि है, सोमबार एकाएक चाहिँ तपाईँको सभापतिसहित विभिन्न मिडिया हाउस अगाडि चाहिँ शङ्कास्पद रूपमा गाडी छोडिन्छ होइन, ती गाडी चिनिएकै मान्छेका छन्, सरकारले एकदम नजिकबाट चिनेको सत्तारूढ दलकै नेताहरूको चाहिँ गाडी छ। तर अब कारवाहीको विषयमा सत्तारूढ दलका सभापतिले भन्नुहुन्छ जो भए पनि कारवाही गर्ने भन्नुहुन्छ, सम्बन्धित मन्त्रीहरूले पनि जो भए नि कारवाही गर्नुहुन्छ भन्नुहुन्छ, को हो भन्ने ठ्याक्कै थाहा छ, तर खै आज 3 दिन बितिसक्यो केही पनि कारवाही छैन।
उहाँहरूले यसरी चाहिँ कारवाही हुनुपर्छ भन्ने कारवाही नगर्ने, अनुसन्धान हुनुपर्छ भन्ने अनुसन्धान पनि नगर्ने र यस्ता खालका गतिविधि अगाडि बढाउँदै उहाँहरू जानु हो भने कानुनले मात्रै जनताले दण्डित गर्छन्। भोलिका दिनमा जनता छन् नि त, जनताले दण्डित गर्छन्। जब गलत क्रियाकलापमा लाग्नु हो भने
साँझ 8 बजे गाडी निकालिएको छ
जनताले दण्डित गर्ने दिन आउँछ।
ट्राफिक प्रहरी कार्यालयबाट, साँझ 8 बजे,
हो, त्यसै त्यही त राति 8 बजे लैएको छ। तपाईँको आफै
जुन समयमा साधारण नागरिकले जरिवाना तिरिसकेपछि पनि साधारण नागरिकले आफ्नो सवारी साधन फिर्ता पाउँदैन क्या।
सरकारको संरक्षणमै ती गाडीहरू त्यहाँ रोकिएका छन्, त्यो संरक्षणमै पछि गएका छन् होइन। यो चाहिँ गम्भीर विषय हो। यो मलाई लाग्छ नेपाली जनताले पनि, नेपाली दाजुभाइ दिदीबहिनीहरूले नजिकबाट यस्ता विषयहरूलाई, यस्ता क्रियाकलापले हेरिराख्नु भएको छ।
तर सुरक्षामा त संवेदनशीलता देखाएन नि त है, होला त्यसमा केही रहेनछ, केही भएन क्षति, अथवा त्यो चाहिँ एउटा कसको नियतले राख्यो थाहा भएन, तर क्षति केही भएन।
त्यही त हजुर, यो पनि भोलिका दिनमा खुल्दै जाला।
तर त्यो त एउटा शङ्कास्पद चिज थियो नि, के थाहा त्यहाँ बम थियो कि, तर सरकारी सुरक्षामा केही चासो देखायो, ट्राफिक आएर क्रेन निकालेर लगेर गयो।
त्यही त, एक त्यति मात्रै होइन, निकै समयसम्म चाहिँ के अरे नागरिकहरूले यहाँ यस्तो राखियो, किन यस्तो भयो, किन यस्तो बिचमा घरका अगाडि ल्याएर चाहिँ बाटोमा गाडीहरू राखेर भन्दा पनि धेरै समय चासो दिएन। जस्तो हाम्रो सभापतिज्यूको घरको अगाडि राखिएको गाडीमा त्यहाँको जनताले नागरिकहरूले यहाँ यसरी चाहिँ गाडी लामो समयसम्म रोकेर राखिएको छ, किन चाहिँ यहाँ के छ, किन रोकिएको, यसलाई हटाउनु पऱ्यो भन्दा पनि लामो समयसम्म आएन। जब जनताले त्यसलाई धकलेर अलि पर निकाल्न खोजे, हतार हतार बल्ल चाहिँ प्रहरी आएर त्यसलाई क्रेनबाट चाहिँ हालेर लिएर गयो। त्यसैले गर्दाखेरि चाहिँ यस विषयमा
तपाईँको सभापतिको घरमा त जुन गाडीवाला आएर त्यहाँ गेट छेक्ने गरी चाहिँ गाडी राखेर जानुभयो, उहाँ त प्रहरीको गाडीमा गएको भन्ने हल्ला छ। गगन थापाको घर अगाडि गाडी राखेर मान्छे प्रहरीको,
हो त्यही कुरा आयो, हो त्यही कुरा आयो, गाडी राखेर सुरक्षा निकायकै चाहिँ गाडीमा जानु हो भन्ने कुरा चाहिँ आयो।
यो सत्य हो?
त त्यहाँको जनताले देखेको कुरा हो, त्यो त हामीले देखेको कुरा होइन, त्यहाँको नागरिकले देखेको कुरा हो नि, त्यो त सत्य हो नि त। नागरिक आँखाले देखेको कुरा, अगाडि देखेको कुरा त सत्य हो। सुरक्षा निकायको गाडीमा गएको कुरा त्यहीँकै नागरिक जनताले देखेको कुरा हो नि। त्यसैले चाहिँ जनताले पनि वाच गरिरहेका छन् नि त, सबै क्रियाकलापको जनताले अन्तिम हामीले जतिसुकै कुरा गरे पनि अन्तिममा चाहिँ जनता नै सर्वेसर्वा हो नि त। जनताले नै त्यसको मूल्याङ्कन गर्छ, त्यसलाई दण्ड दिने, त्यसलाई पुरस्कृत गर्ने काम जनताको हो। अस्ति भर्खरै एक प्रकारले चाहिँ कसैलाई पुरस्कृत गरिदियो, कसैलाई चाहिँ अलिकति चाहिँ दण्ड दियो, त्यो त जनताले गरेको हो नि। यही सबै क्रियाकलापहरूको बारेमा जनताले नै वाच गरिरहेको छ। यसलाई भविष्यका दिनमा यस्ता क्रियाकलापहरू हुँदै जाँदाखेरि जनताले नै दण्ड दिन्छन् भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। र सरकारले यस्ता गतिविधिहरू गर्ने व्यक्तिहरूलाई सरकारले कानुनअनुसार चाहिँ दण्ड दिने र आगामी दिनमा यस्ता क्रियाकलापहरू अगाडि नबढाउन चाहिँ का लागि कानुनअनुसार दण्ड दिने कुरामा यदि सरकार चुक्यो भने भोलि अराजकता फैलिन सक्छ। यस्ता धेरै नचाहिने क्रियाकलापहरू देशमा हुन सक्छन्, त्यसले एउटा अराजकता निम्ताउन सक्छ र देशमा फेरि अर्को भयावहको अवस्था आउन सक्छ। त्यसै कारणले यस्तापट्टि सरकार चाहिँ गम्भीर भएर जानुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। नभए त जनताले कुनै न कुनै दण्ड त जनताले दिन्छन् नै।
पौडेल सर, तपाईँ लामो समयदेखि नेपाली राजनीतिमा सक्रिय हुनुहुन्छ, नेपालका धेरै परिवर्तनहरू र चाहिँ धेरै सरकारहरू तपाईँले देख्नुभयो।
हजुर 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 हजुर।
यो बालेन सरकार, यो बाघको जस्तो सङ्ख्या लिएर आएको सरकार, यो सरकारको यो 100 दिनलाई कति नम्बर दिनुहुन्छ? 100 अङ्क मान्ने हो भने पूर्णाङ्क।
अब यसमा हुन त सरकारको 100 दिन हामीले चाहिँ एक प्रकारले हनिमुन पिरियड पनि भन्ने गर्छौँ। अब 3 महिनाको धेरै ठुलो समय होइन। सरकारले 3 महिनामा एकदमै धेरै ठुलो आकाङ्क्षा राख्ने र धेरै ठुलो गर्छ भन्ने आकाङ्क्षा राख्ने समय पनि होइन,
अनि सरकारले एक वर्षभरि गर्ने काम त बजेट हो नि त, बजेट त आइसक्यो, के देख्नुभयो नम्बर कति?
समय पनि हो। त्यही त, त्यस समयमा धेरै काम परिवर्तन तुरुन्तै हुन्छ भन्ने पनि होइन। तर सङ्केत देखाउने कुरा जुन हो, सङ्केत चाहिँ देखाउँदाखेरि यो सरकारले जनअपेक्षा अनुसार धेरै राम्रो काम गर्छ भन्ने त मैले देखाएको छैन। उयो सामान्य यस्तै कुराहरूलाई चाहिँ अलिअलि कुरा गर्ने, अलिअलि गफ गर्ने, अलिअलि चाहिँ बोल्न चाहिँ सरकारका मान्छेहरू र त्यो त्यहाँको पार्टीको मान्छेहरू जान्नुभएकै छ। अब बोल्ने र त्यही अनुसार चाहिँ अगाडि बढ्यौँ र हामीले निकै काम गऱ्यौँ भन्ने खालको विषयहरू मात्रै अहिले छन्। अब बजेट पनि हामीले अस्ति भर्खर बजेट देखेकै हो। बजेटमा मलाई धेरै ठुलो नयाँ कुराहरू त्यो बजेटमा आएको मैले पाइनँ, किनभने हामीले नयाँ यो कुरा गर्छौँ या कुनै एउटा नयाँ विश्वविद्यालय यसरी चलाउँछौँ, ल्याउँछौँ, खोल्छौँ, अथवा नयाँ खालको एउटा कुनै भयङ्कर ठुलो बाटो, दीर्घकालीन सडकको चाहिँ योजना हामी यसरी चाहिँ नयाँ बनाउँछौँ, अथवा अर्को ठुलै नयाँ खालको चाहिँ एउटा चाहिँ कुनै मेडिकल कलेज अथवा कुनै खालको रोजगारी दिलाउने अथवा ठुलै उद्योग धन्दा हामी यसरी सञ्चालन गर्छौँ भन्ने खालको नयाँ कुराहरू त यो बजेटमा केही पनि आएन। जुन पुराना पहिल्यै भएका कामहरू, पहिल्यै पुरानै सरकारहरूले गरेका कामहरूलाई त्यसैमा बजेट थपेर त्यसलाई निरन्तर अगाडि बढाउने कुराहरू यो बजेटमा आएको छ। र त्यसैले भन्ने गरी पुरानाले पहिला पहिला केही पनि गरेनन् भन्ने जुन विषय उहाँहरू उठाइराख्नु गर्नुहुन्थ्यो, अब धेरै कुराहरू त चाहिँ सबै पूर्वाधारका कामहरू त पुरानै सरकारहरूबाट भएको छ, केही कमजोरीका बावजुद पनि भएकै छ। त्यसैलाई अलिकति फिनिसिङ गर्ने, करिब करिब 90% काम भइरहेका ठाउँमा 10% फिनिसिङ गर्ने कामहरू उहाँहरूले गर्न बाँकी छ भन्छु म त। त्यो काम पनि उहाँले कति समयमा कति महिनामा कसरी गर्नुहुने हो अब त्यो हेर्नै बाँकी छ। अब यो 3 महिनामा मूल्याङ्कन गरिहाल्ने बेला त भएको छैन, तर धेरै आशा लाग्दो, धेरै पूर्णाङ्क धेरै आशा लाग्दो चाहिँ को परिस्थिति अहिले चाहिँ छैन।
होइन, यो 100 दिनको पूर्णाङ्क 100 भयो भने यो 100 दिनको पूर्णाङ्क मानिलिनुहोस् 100 हो, तपाईँले दिने नम्बर कति हो?
अब 100मा त अहिले उहाँहरूले गरेको नै धेरै के छ र, अब बजेट ल्याउनु हो, त्यही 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 विषयमा 20 अङ्क
अङ्क भन्नुहोस् न। 20 अङ्क। किन यति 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 धेरै हेर्नुभयो बालेन?
होइन, यो त धेरै हो नि, यो 3 महिनामा 20 अङ्क पनि धेरै हो नि त। यो त 5 वर्षको सरकार हो होइन,
जनताले त प्रशंसा गरिरहेछन्,
5 वर्ष होइन, जनताले त प्रशंसा त जनताले त बोले पनि होइन होइन होइन, त्यो अहिले आएको भने त यो 3 महिनामा आएको बजेटै त हो।
20 अङ्क दिनुभयो तपाईँले त, सरकारलाई त केही पनि नगरे जस्तो देखाउनु भयो।
बाँकी कुरा त तपाईँले हामीले देखिरहेकै छौँ, विभिन्न घटनाहरू घटि नै राखेका छन्, विभिन्न चाहिँ मन्त्रीहरूको क्रियाकलाप कोही बर्खास्तीमा, कोही इन कोही आउट भइरहेकै छन्। अब यिनीहरूलाई पनि मूल्याङ्कन दिने हो भने त यिनीलाई पनि नम्बर थप्ने हो भने त बढी नै दिउँला, होइन भने अहिले आएको भने त यही मैले अघि नै भनिहालेँ, यही एउटा बजेट चाहिँ आएको हो, त्यो बाहेक अरू धेरै कुराहरू त केही भएको छैन। त्यो सुरुङ मार्ग त्यहाँ पहिलेदेखि बनिरहेको त्यो एउटा अस्ति भर्खर सुरुङमा चाहिँ गाडी वारपार गर्ने अहिले चल्न थाल्यो। अब त्यही नै हो त्यो, किनभने
होइन, 20 अङ्क भने त साह्रै कम भयो सर।
वर्षौँदेखि चाहिँ सुरु भएको प्रोजेक्ट थियो।
यत्रो मान्छेलाई चाहिँ धमाधम पक्राउ गर्दै जेल हालिरहेको छ, तपाईँले 20 नम्बर दिनुहुन्छ
त्यही त, त्यसैले त चाहिँ मैले तपाईँले अलि धेरै दिनु भन्ठान्नुभयो क्या होइन, मैले अलि धेरै नै मूल्याङ्कन गरेँ क्या सरकारको जस्तो लाग्यो।
होइन, एकदम कम गर्नुभयो भन्ने मेरो आशय।
त्यही त मान्छे होइन, यो त के भने यो कानुनले विभिन्न ठाउँमा चाहिँ कानुनले गर्ने कुराहरू, कानुनलाई समाएर गर्ने कुराहरू त यो निरन्तर चलिरहन्छन्। अब त्यसमा पनि यो कानुनलाई चाहिँ राखेर कानुनसम्मत ढङ्गले गर्नुहोस्। बदमासी कहाँ कहाँ भएको छ, बदमासी भएको छ भने त्यसलाई कानुनी ढङ्गले गरेको कुरामा नेपाली काङ्ग्रेसको कुनै चाहिँ आपत्ति र विरोध रहँदैन हामीले भनेकै छौँ। अब यो कुराहरू त निरन्तर विगतमा पनि भइ नै राखेका थिए, भविष्यमा पनि कसैले गल्ती गरेको छ, कसैले बदमासी गरेको छ, कसैले राज्यको दोहन गरेको छ, राज्यको चाहिँ जनताको पैसामाथि त्यसलाई चाहिँ रजाइँ गरेको छ र बदमासी गरेको छ र त्यसको प्रमाणहरू छ भने त्यो त निरन्तर कारबाहीको भागीदार हुने, कारबाहीमा परिरहने, त्यो त कानुनअनुसार कारबाहीमा पर्ने कुरा त निरन्तर चलिरहने कुरा हो नि।
प्रधानमन्त्री बालेन शाहले सार्वभौम संसदमा उभिएर के भन्नुभयो भने 35 वर्षसम्म तपाईँहरूले केही गर्नु भएन, 35 दिनमै नतिजा नखोज्नुहोस् भन्नुभयो। भनेको तपाईँहरूलाई 35 वर्षसम्म नेपालका परम्परागत राजनीतिक दलहरूले केही पनि काम नगरेको सफेद आरोप उहाँले लगाउनु भयो, होइन?
तपाईँलाई लाग्छ 35 वर्ष, त्यही त मैले भने तपाईँ आफै भन्नुहोस्, म तपाईँलाई सोध्छु कि 35 वर्ष यो देशमा केही पनि भएन?
होइन, त्यसको खण्डन तपाईँले कसरी गर्नुहुन्छ? केही पनि
35 वर्ष अगाडि आज चाहिँ तपाईँको यो मिडियामा हामी बसेर यसरी कुरा गरिरहेका छौँ, जनतालाई सुसूचित गरिरहेका छौँ, यो कति वर्ष अगाडि सुरु भएको यो 35 वर्षमा केही पनि भएन। यो देशमा कतिवटा चाहिँ टेलिभिजनहरू थिए, आज यो मिडियाको क्षेत्रमा यो 35 वर्षमा कहाँबाट कहाँ पुगेको छ, हाम्रो मिडियाको सेक्टर कहाँ पुगेको छ, आज अर्कै पूर्वाधारको क्षेत्र कहाँबाट कहाँ पुगेको छ।
अहिले त 6000 बढी सञ्चार माध्यम छन्, 6000 बढी सञ्चार माध्यम।
आज तपाईँ कल्पना पनि गर्न सक्नुहुन्न। अहिले कर्णाली तपाईँको सुदूरपश्चिम जानुहोस् त, कत्रा कत्रा पहाडहरू फोडेर तपाईँको बस्ती बस्तीमा चाहिँ जनताका बस्ती बस्तीहरूमा चाहिँ सुविधाहरू पुगेको छ। के त 35 वर्षमा केही पनि नभएको? मैले त्यही त भने 35 वर्षमा केही पनि भन्ने भएन, गरेनन् भन्नेहरूले पनि अहिले अस्तिको बजेटमा अब चाहिँ यति वर्षमा यो यति हामी यो कुरा सम्पन्न गर्छौँ भनेर आउनु पर्थ्यो नि त।
तर के भएको छ, प्रधानमन्त्रीदेखि जनतासम्मले तपाईँहरूले सरकारको आलोचना गर्ने बित्तिकै तपाईँहरूको चाहिँ चाहे वक्तव्यमा भनौँ, चाहे चाहिँ सामाजिक सञ्जालको पोस्टमा भनौँ, तिमीहरूले 35 वर्षसम्म केही गरेनौ, एकछिन कुर्न सक्दैनौ, खेतो खनिहाल्नुपर्छ भनेर चाहिँ प्रतिक्रिया छ।
खै त्यो त केही पनि आएन। अब प्रधानमन्त्री खेदो त कहाँ कसले खनेको छ र? हामीले खेदो खनेका छैनौँ। हामीले खालि के भने यति ठुलो सङ्ख्यामा आएको नेपाली जनताले भरोसा गरेर यति ठुलो सङ्ख्यामा सरकार चलाउन, देश चलाउन जुन जिम्मा दिनुभएको छ, यो यति ठुलो सङ्ख्या भोलि कतै गलत ठाउँमा नपुगोस्, गलत परिणाममा नपुगोस् र यति जनताले विश्वास गरेको कुरा जनताका प्रति विश्वासघात नहोस् भनेर हामीले यसलाई सचेत, उहाँहरूलाई सचेत गराउने काम हामीले गरेका छौँ। उहाँ नभए त्यो अरू ठुलो नहुने खालको आलोचना कहाँ भएको छ? खालि सचेत मात्रै गरिरहेका छौँ। उहाँहरूको कतिपय क्रियाकलापहरू जस्तो प्रधानमन्त्रीले कतिपय कुरा, प्रधानमन्त्री देशको प्रधान, जनताको प्रधानमन्त्री निर्वाचित भएर आउनुभएको छ, उहाँ चाहिँ बोल्दै बोल्दिनँ भन्ने, सुन्दै सुन्दिनँ भन्ने, गर्दै गर्दिनँ भन्ने जुन परिस्थिति छ त्योबाट चाहिँ अलि माथि उठ्नुहोस्, सुन्नुहोस्, बोल्नुहोस्, गर्नुहोस् भनेको न हो। बोल्न जब एक दुईचोटि बोल्न जानुहुन्छ त्यसपछि एउटा तरङ्ग आउने खालको चाहिँ प्रधानमन्त्रीले बोल्नुहुन्छ। संसदमा धेरै समयपछि संसदमा जानुभयो,
सीमाको बारेमा जुन प्रधानमन्त्रीले बोल्नुभयो नि,
अब हाम्रो देशले अर्को देश मिच्याएको छ भनिदिनु भयो होइन। यो सामान्य कुरा होइन नि यो।
तपाईँहरूको अडान अझै कायम छ प्रधानमन्त्रीले जवाब दिनुपर्छ भनेर यो विषयमा?
त्यसैले अनि त्यो कुनै अडान लिएर बसिरहने विषय हो होइन।
तर तपाईँहरू रेगुलर संसद चल्न दिइरहनु भएको छ।
तर कुरा के हो भने उठेका विषय, जनताका विषयहरूमा त प्रधानमन्त्रीले जनतालाई पनि त सुसूचित गर्नु पऱ्यो नि त, के के भइरहेछ भन्ने कुरा।
सर, देशको अखण्डताको विषय
त्यही त अखण्डताको विषय त हुँदै हो। त्यो त उहाँले यस्तो कुरा बोल्नुभयो कि जुन कुरा विगतमा चाहिँ अरू कसैले यो कुरा अहिले पनि अरू कुनै प्रतिपक्षहरूले कुनैले बोले भए देशमा के हुन्थ्यो होला, के हुन्थ्यो अगाडि दिनमा, पुराना दिनको हामीले हेरेका छौँ नि।
आगो बल्थ्यो, आगो बल्थ्यो, सडकमा आगो बल्थ्यो।
तर आज चाहिँ यत्रो कुरा चाहिँ प्रधानमन्त्रीले, देशको प्रधानमन्त्रीले कार्यकारीले बोल्दै गर्दा यो बोलेको देशको कार्यकारी प्रमुखले बोलेको कुरा त यो त एउटा इतिहासमा रेकर्ड भएर रहने कुरा हो नि।
तर विडम्बनापूर्वक भन्नुपर्छ, नेपालमा प्रधानमन्त्रीले भारतको सीमा नेपालले मिचेको छ भनेर भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता सांसददेखि सर्वसाधारण समर्थकसम्म चाहिँ नेपालले भारतको सीमा मिचेको प्रमाण खोज्न थाल्नुभयो,
त्यसैले उहाँले त बोल्ने त कुरै गर्नु होला, ताली बजाउनु हो उहाँहरूले, प्रमाण खोज्दै यहाँ मिच्या छ उहाँ मिच्या छ भनेर उस्तै परे हाम्रो देशै चाहिँ लिएर जाओस् कि भने जस्तो गरेर देशै चाहिँ सबै छेउछाउका खोज्ने होइन कि मुटुमै खोजेर चाहिँ देशै राजधानी नै पनि मिच्या छ कि भन्ने जस्तो खोज्दै हिँड्नु भयो नि त उहाँहरू।
प्रमाण खोजेर देखाउन थाल्नु।
त्यसैले गर्दा यो त गम्भीर विषय हो होइन। संसदमा चाहिँ त्यत्रो बोल्दै गर्दा बडर ताली बजाउनु भयो उहाँहरूले, एकछिन यसो हो के के बोल्नु भएको छ भनेर चाहिँ धैर्यतापूर्वक राम्रोसँग सुन्दा पनि सुन्नु भएन उहाँहरूले पनि सुन्नु भएन, उहाँहरूले त एकदमै चाहिँ समर्थन दिएर ताली बजाउनु भयो होइन। त्यसैले गर्दाखेरि यस्ता विषयहरू धेरै गम्भीर विषयहरू हुन्। अब यो नेपाली जनताले पनि यसलाई सचेततापूर्वक चाहिँ सुनिरहेको बुझिरहेको विषयहरू हो र यस्ता विषयहरू चाहिँ जुन गम्भीर रूपमा चाहिँ आएका छन्, यी विषयलाई त नेपाली काङ्ग्रेसले त जोरदारसँग जनताका बिचमा पुग्ने गरी र स्वयं सत्ताधारी दलका नेतृत्वसँग पुग्ने गरी र आगामी दिनमा यस्ता कुराहरू चाहिँ नबोल्न नगर्नलाई चाहिँ सचेत नेपाली काङ्ग्रेसले गरिराखेको छ नि। नेपाली काङ्ग्रेसले गर्ने त यही नै हो। अब बाँकी त मैले कुरा के भने अरू थुप्रै यस्ता कुरा कामहरू क्रियाकलापहरू गर्दै जाने हो भने त यसको सजाय त मलाई लाग्छ धेरै समय पर्खिनु पर्दैन। नेपाली जनताका बिचमा जहिले जहिले पुग्छौँ त्यो दिन त दण्ड दिइहाल्छ नि नेपाली जनताले।
तपाईँको पार्टी नेपाली कङ्ग्रेस प्रत्यक्ष अप्रत्यक्ष रूपमा कहिलेदेखि सरकारमा कति पटक नेतृत्वमा छ या सहभागी छ?
होइन, हामीले धेरैचोटि नेतृत्व पनि गऱ्यौँ, अब सहभागी त छ नै। अब सबैभन्दा धेरै त नेपाली काङ्ग्रेसभन्दा एमाले नै धेरै समय एमाले र माओवादीहरूले गर्नुभयो होइन।
5 पटक त तपाईँहरूले सरकारको नेतृत्व नै गर्नुभयो।
त्यसको पछि पछि काङ्ग्रेसले पनि नेतृत्व गर्यो, सहभागी पनि भयो।
पौडेल सर कङ्ग्रेसको नेता, तपाईँको पार्टीले 5 पटकसम्म सरकारको नेतृत्व गरेको छ र कैयौँ पटक गठबन्धनको सरकारमा सहभागी भएको छ।
हजुर। हो।
त्यत्तिका समयसम्म अहिले लागिरहेछ नि तपाईँहरूलाई जुन सुकुम्बासीको माया, त्यो माया कहाँ गएको थियो?
होइन, माया नभएको होइन, कामहरू पनि सुकुम्बासीहरूले जग्गा नहुनेहरूलाई पनि चाहिँ वितरण गर्ने प्रक्रिया त पहिलेदेखि सुरु भएकै हो, गरेकै हो, 48 सालदेखि पछाडि नै सुक अलिअलि केही हुँदै हो।
एकाध एक दुई छिटपुट घटना देखाएर भएन। अहिले सरकारले जस्तो 17 लाख फिर्ता गरेर सहकारी पीडितको पैसा फिर्ता भयो भनेर भनिरहेको छ नि, त्यो गरेर भएन।
तर तर धेरै समय निरन्तर यस्तो चाहिँ अब एक प्रकारको चाहिँ बहुमतको सरकार निरन्तर हुन सकेन, विभिन्न बेलामा बाधा अड्चनहरू आए नै हेर्नुहोस्।
14 लाख सुकुम्बासी छन् अहिले नेपालमा।
त्यसै कारणले सुकुम्बासीहरूको पूर्ण रूपमा समाधान हुन नसकेको कारण कसैले चाहिँ तपाईँको वास्तवमा तपाईँलाई अहिले मैले भन्नुपर्छ, अब हामीले यो लोकतान्त्रिक अधिकारहरूलाई कतिपय ठाउँमा चाहिँ अधिकारको रूपमा दुरुपयोग पनि गऱ्यौँ। त्यसलाई चाहिँ लोकतन्त्रलाई छाडातन्त्रको रूपमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ बेहोर्न बाध्य भयौँ। किनभने सरकार कुनै सरकारहरूले केही राम्रो कामहरू गर्दै गर्दा अर्को पक्ष चाहिँ विपक्ष अर्को पक्ष अथवा विभिन्न सुकुम्बासी भन्नुहोस् या अरू अरू विभिन्न नामबाट चाहिँ सडकमा आउने चाहिँ त्यसको प्रतिरोध गर्ने, काम हुन नदिने, अवरोध गर्ने कामहरू पनि थुप्रै भएका कारणले यो रहेर आएको। अब अहिले चाहिँ के छ भने अहिले चाहिँ यो वर्तमान सरकार बहुमतको दुई तिहाईको सरकार छ, यसले चाहिँ व्यवस्थित ढङ्गले कामहरू व्यवस्थित ढङ्ग फेरि जथाभावी गर्ने कुरा होइन, व्यवस्थित ढङ्गले अब कानुन नियमहरू बनाएर कानुन अनुसार गर्ने समय आएको छ, गर्ने हो।
होइन, अहिले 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 सुकुम्बासीको नाममा रोइलो गरेका दलहरूले आफू चाहिँ सत्तामा, आफू चाहिँ शक्तिमा हुँदाखेरि चाहिँ सुकुम्बासीको मुद्दालाई राजनीतिक भोट ब्याङ्क मात्रै बनायो कि त्यही भएर कहिले पनि समाधानै भएन।
धेरै ठुलो धेरै ठुलो सुन्नुहोस् न, होइन धेरै होइन चाहेको गर्न खोजे होइन, गर्न नखोजेको होइन, गर्न खोजेको हो।
तपाईँहरू चाहेको भए सम्भव थियो है सर। 35 वर्ष यो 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 प्रकरणमा भन्न चाहिँ मिल्छ अहिलेका नयाँले।
मैले अहिले पनि भने होइन, सुन्नु न, विभिन्न बेलामा चाहिँ यस्ता चाहिँ अवरोधहरू विभिन्न बेलामा आए, बिचमा चाहिँ सुकुम्बासीहरूलाई चाहिँ अन्त्य सारेर व्यवस्थापन गर्न खोजे पनि हो, त्यतिखेर पनि समस्या आएका हुन्।
ल भन्नुहोस् न त, कतिजनाले लाल पूर्जा पाए तपाईँहरूको पालामा?
समस्या आएर राजनीतिकरण गरे, सुन्नुहोस् है, राजनीतिकरण सुन्नु
होइन त एउटा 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 भएको एउटा स्थानान्तरण भनेको डाक्टर बाबुराम भट्टराईको पालामा इचङ्गुमा एउटा एपार्टमेन्ट बनाएको थियो, त्यति हो।
न, राजनीतिकरण विभिन्न बेलामा होइन विभिन्न बेलामा यस्ता अवरोधहरू आएका कारणले नै यी
त्यसबाहेक तपाईँको 5 पटकको कार्यकालमा सुकुम्बासी कतिजनालाई चाहिँ लाल पूर्जा वितरण भयो भन्नु त? के अवरोध सर? सरकारकै प्रधानमन्त्री चाहिँ कङ्ग्रेसको भएपछि के को अवरोध, कसको अवरोध?
होइन सबै कुरा सुन्नु न, कतिपय बेलामा तपाईँको यो संयुक्त सरकार हुँदा सबै कुराहरू चाहिँ नमिलेका कारणले नभएको, त्यसलाई व्यवस्थित गर्न तपाईँले कतिपय कुरा भन्नुभयो, कतिपय पार्टीहरूले यसलाई भोट ब्याङ्ककै रूपमा प्रयोग गरेर यसलाई प्रयोग पनि भयो, प्रयोग गरेका कारणले पनि त्यो होइन, काङ्ग्रेस पानीमाथि ओभान होइन, काङ्ग्रेसले विगतमा पनि यति ठुलो चाहिँ मान्छेहरूलाई राजनीतिको कुरालाई मात्रै उतारेको चाहिँ छैन।
लाल पूर्जा वितरण गर्न कसको अवरोध हुन्थ्यो? ए कङ्ग्रेस चाहिँ पानीमाथिको ओभान हो।
त्यसमा पोलिटिक्स धेरै जुनसुकै कुरामा पनि काङ्ग्रेसले पोलिटिक्स गर्यो, पोलिटिसाइज गर्यो, भयङ्कर त्यसलाई चाहिँ इस्यु उठाएर गर्यो भन्ने चाहिँ त्यति ढोले त्यति धेरै पाइँदैन है। काङ्ग्रेस त्यसले गरेको पनि छैन। काङ्ग्रेस अहिले जिम्मेवारै भएर चाहिँ प्रस्तुत हुने पार्टी हो, भएको मात्रै हो।
तर यति भनिदिनु न, तपाईँहरूले 5 पटक सरकारको नेतृत्व गर्दा कतिजनाले चाहिँ लाल पूर्जा पाए त सुकुम्बासीले?
गर्नु होइन, गर्नु पाए त्यो त हजारौँले पाएका छन् नि, त्यो त हजारौँले पाएका, विभिन्न जिल्लामा हजारौँ सुकुम्बासीहरूले लाल पूर्जा पाएका छन्, विभिन्नले जग्गाहरू पाएका छन्।
अहिले यस्तो रोइरहनु भएको छ।
त्यो कामहरू अगाडि बढ्दै थियो। मैले भने पछिल्लो समय गठबन्धनको चाहिँ कारणले गठबन्धनका सरकारहरू चलाउने, अल्पमतका सरकारहरू चलाउने कारणले गर्दा कतिपय राजनीतिकरणहरू पनि हुन गयो र पूर्ण रूपमा जति यो सुकुम्बासीहरूको समस्या समाधान हुनुपर्थ्यो, गर्नुपर्थ्यो, त्यो भएन। यो सत्य कुरा हो, गर्नुपर्थ्यो, हुनुपर्थ्यो, त्यो नभएको त्यो बेलामा पनि, त्यो बेलामा भएन भनेर अहिले चाहिँ अब यो चाहिँ पूर्ण बहुमत भएको सरकारले यसलाई व्यवस्थित रूपमा चाहिँ गर्नु पर्यो।
तर तपाईँहरूलाई माफ माग्न सुकुम्बासीलाई एकचोटि हामीलाई माफ गरिदिनुहोस्, हामीले यतिका वर्ष काम गर्दा चाहिँ तपाईँहरूको मुद्दा चाहिँ सम्बोधन गर्न सकेनौँ, गर्नुपर्ने जति भनेर माफ माग्न तपाईँलाई आपत्ति छैन नि, होइन सर?
होइन सुन्नुहोस् है, होइन सुन्नुहोस्, विगतमा सुन होइन सुन्नुहोस् न, किन आपत्ति, विगतमा गर्न खोज्दा खोज्दै पनि भएन। मैले भने कतिपय तपाईँलाई भन्छु, सुकुम्बासीहरू कतिपय आफै पनि त्यो छोड्न अथवा अन्त हामीलाई व्यवस्था गरेर भन्ने चाहनु भएन। यहाँ जुन ठाउँमा अरूले बसिरहनु भएको थियो त्यो ठाउँहरूलाई पनि उहाँहरूले छोड्न चाहनु भएन। अहिले पनि कतिपय मान्छे त्यहाँ सुनिन्छ, सबै चाहिँ तपाईँको वास्तविक समय सुकुम्बासी होइनन् भन्ने पनि सुनिन्छ। अनि कतिपय त वास्तविक सुकुम्बासी पनि हुनुहुन्छ। विभिन्न कारणले उहाँहरू आफै पनि छोड्न चाहनु भएन र चाहिँ
जनतालाई जो दोषै नलाउनुहोस् क्या, माफी माग्नुहोस् न।
व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ जग्गाको बासको व्यवस्था गरेर सरकारले गर्नु पर्थ्यो। त्यो नगरेकोमा पनि दुखी छौँ, त्यो नगरेकोमा पनि हामी दुखी छौँ।
को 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 सुकुम्बासी थिए, को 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 सुकुम्बासी थिए, को को हुकुमबासी थिए भन्ने कुराको मतलबै भएन नि।
त्यही त त्यो भएन, होइन त्यो भएन, त्यो होइन, त्यो भएन।
छुट्याउने ठाउँमा तपाईँहरू हुनुहुन्थ्यो विगतमा।
त्यसका लागि चाहिँ विगतका सरकारहरूले गरेको त्यो गल्ती हो। म भने नि त्यो गल्ती हो, गर्नु पर्थ्यो, सरकारमा बस्नेहरूले गर्नु पर्थ्यो। त्यस कारण चाहिँ त्यो गल्ती भएको छ। मैले भने विगतमा पनि थुप्रै कुराहरूका चाहिँ कमजोरी, राम्रा कामहरू हुँदाहुँदै पनि कमजोरी त भएका छन्।
बल्ल ठाउँमा आउनुभयो है ल सर।
मैले त अघि नै भने कमजोरी भएका कारणले त जनतामा असन्तुष्टि बढ्यो नि, धेरै कुरा कमजोरीहरू भएका कारणले असन्तुष्टि बढ्यो। तपाईँको 90% काम हुँदा पनि 10% मात्रै एउटा दुईवटा काम ठुल्ठुला कामहरू गल्ती भयो भने त्यो गरेको 90% काम पनि ओझेलमा पर्छ र त्यो नराम्रो कुराले ठाउँ पाउँछ। त्यसैले चाहिँ विगतमा पनि केही त्यस्ता कामहरू थोरै भए पनि केही चाहिँ जनताको नोटिसमा आउने, हामीले केही नगर्ने कामहरू विगतमा चाहिँ हुन पुगे, त्यसैको परिणाम अहिले भएको। र यसैलाई त अब हामीले सुधारेर गल्ती चाहिँ नगर्ने बाटोमा अगाडि जाने, विधि र विधानमा टेकेर अगाडि बढ्ने भनेर नै नेपाली काङ्ग्रेसले अहिले चाहिँ त्यो खालको एउटा प्रण गरेको छ। त्यही कारणले त्यही आधारमा अगाडि बढ्नुपर्छ भनेर नेपाली काङ्ग्रेस अगाडि बढिरहेको अवस्था हो नि त।
सरलाई एउटा कुरा सोधिहालेँ, तपाईँलाई अहिले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले छानबिन गरिरहेको विषय जानकारी छ?
हजुर छ।
तपाईँको पार्टीको पूर्व सभापति शेरबहादुर देउबा, तपाईँको पार्टीको पूर्व नेत्री आरजु राणा देउबा र उहाँहरूको दम्पतिको पुत्र जयवीर राणामाथि अहिले सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान भइरहेछ।
हजुर हजुर
यसो अध्ययन गरेको जयवीर देउबा तपाईँको पूर्व सभापतिको छोरा, उहाँ कुनै व्यवसायमा देख्नु भएको थिएन, कुनै पेसा अँगालेको पनि सार्वजनिक भएको विषय छैन, यदि भित्रभित्रै गर्नुभएको थियो भने त तपसिलको कुरा रह्यो।
उहाँको सम्पत्ति 5 वर्षमा 75 रोपनी जग्गा देशभरका सहरमा किन्नुभएछ। त्यसको आजको मूल्य हिसाब गर्ने हो भने 1 अर्ब 100 करोड मजाले पर्दो रहेछ। कहाँबाट आउँछ सर दलहरूसँग यत्रो पैसा?
अब तपाईँले छानबिन भइरहेको छ भन्नुभयो होइन, हाम्रो भनाइ यति मात्रै हो कि छानबिन हुने कुरा कुनै पूर्वाग्रह बिना, कुनै हिजो अनुमानका भरमा यो शेरबहादुर देउवा चाहिँ यदि सत्तामा हुनुहुन्थ्यो अथवा आर्जु राणा सत्तामा हुनुहुन्थ्यो अथवा अन्य मान्छेहरू यसो यसो यति वर्ष चाहिँ हामी बाहिर थियौँ, त्यस कारण चाहिँ हिजो भएका कारणले यही बेला समाइहाल्नुपर्छ भन्ने ढङ्गले होइन कि ठिक छ, अनुसन्धान उहाँहरू थुप्रै मान्छेहरू लामो समयसम्म राज्यको सत्तामा पर्नुभएछ, निष्पक्ष ढङ्गले चाहिँ छानबिन गर्नलाई कुनै आपत्ति छैन।
होइन, त्यो निष्पक्षता, त्यो जम्मै कुरा थाहा छ कि
त्यो त छानबिनमा उहाँहरू हुनुहुन्छ, छानबिनले देखाउला नि त, उहाँहरूको स्रोत देखाउला, उहाँहरूले चाहिँ गरेको कुराहरू देखिएला।
होइन? मैले यति सोधेको सरलाई, स्रोत त देखाउनै पर्यो, स्रोत देखाइन भने त फसिहालियो।
अब हजुर हजुर हजुर
तर एउटा कुरा के, 100 करोडको जग्गा किन्ने पैसा कहाँबाट आउँदो हो? 5 वर्षमा किनिएको छ 100 करोडको जग्गा, 75 रोपनी, काठमाडौँको चपलीदेखि बर्दियाको सहरी क्षेत्रसम्ममा जग्गा छ।
होइन, उहाँहरूको पुरानो सम्पत्ति थियो होला, त्यसलाई बेचबिखन गर्नुभयो होला, बेचबिखन गर्नुभयो होला, नयाँ जग्गा किन्नुभयो होला।
कहाँ थियो सर? डडेलधुरामा चाहिँ कस्तो थियो उहाँको अवस्था?
त्यही त मैले भने, अहिले भने अब सबै कुरा त उहाँको सम्पत्तिको विषयमा त मलाई पनि थाहा छैन, तर त्यो विषय त तपाईँको छानबिनले अनुसन्धानले देखाउला नि त भोलि, किनभने उहाँको स्रोत कहाँबाट आएको थियो, कसरी किन्नुभएको थियो होइन, कसरी चाहिँ आएको थियो, उहाँ लामो समयसम्म चाहिँ सरकारको पनि नेतृत्व गरेका मान्छे हो, त्यसबाट पनि आएको लिगल आम्दानीबाट किन्नुभएको थियो होला, अथवा अन्य कामहरू उहाँहरूले परिवारहरूले गर्नुभएको थियो, आर्जु राणाले पनि काम गर्नुभएको थियो होला, त्यसबाट किन्नुभएको थियो होला।
कहाँबाट आयो नयाँ जग्गा किन्ने पैसा?
त्यसको त उहाँले के केबाट आएको थियो त्यसको त भोलि सबै प्रमाणहरू त आइहाल्छन् नि।
होइन सर, तपाईँ कति वर्ष पुग्नुभयो भन्नुहोस् त, मिल्छ भने?
भन्नु न।
अन्दाजी 50। कति जति सम्पत्ति होला भन्न मिल्छ भने
कसको?
तपाईँको?
होइन, अब मेरो सम्पत्ति त अब मेरो चलिरहेको छ, कति भन्नु, मेरो त त्यो अर्ब अर्बको सम्पत्ति छैन, मेरो साधारण सम्पत्ति मेरो बाउ बाजेहरूको अलिअलि चाहिँ आफूले उ गरेको त्यही त हो सामान्य।
साधारण सम्पत्ति छ। तपाईँ अन्दाजी 50 पुग्नुभयो, तपाईँको साधारण सम्पत्ति छ। म 30को सेरोफेरोमा छु। मलाई जिन्दगीभरिमा 1-2 करोड कमाउनु भनेको मेरो लागि सर्वेसर्वा हो होइन?
हाम्रो लागि पनि त्यो हो,
तर यहाँ 31 वर्षको मान्छेसँग 100 करोड बढीको सम्पत्ति छ, भन्नुहोस् त कस्तो रमाइलो।
त्यही त उहाँहरूको पुर्खौली होला, कसैले गर्नुभएको होला, दिनुभएको होला, त्यही त मैले भने। मैले अहिले फकै उहाँको छँदै छैन पनि मैले कसरी भन्ने होइन, मैले एकदमै उहाँको हुनै नसक्ने पनि मैले कसरी भन्ने। र त्यसैले त उहाँको त्यही तपाईँले भन्नुभयो, देखियो भने छानबिन अनुसन्धान भइरहेको छ, अनुसन्धानले भन्ला अब कसरी आयो, वास्तविकै चाहिँ भएर यत्रो स्रोतै भएर आएको त होला। अब अहिले त त्यही नै भन्नु पऱ्यो, कहीँ उहाँको स्रोतबाटै भएको सम्पत्ति बढेको होला, अब उहाँहरूले चाहिँ किनबेच गर्नुभयो होला, सबै कुरा चाहिँ त्यो चाहिँ भन्ने हो भने कुनै बेला 10 वर्ष 15 वर्ष अगाडि थोरै मूल्यमा किनेको जग्गा अहिलेको मूल्य बढेर त बढी पनि भएको होला, त्यसको सबै मूल्याङ्कन होला, अनुसन्धानबाट थाहा होला। अब मैले यति नै कसरी भयो भनेर धेरै आश्चर्य मान्ने कुरा पनि गलत हुन्छ। अब उहाँहरूको चाहिँ अब अनुसन्धानमा भएको हुनाले त अनुसन्धानले नै त्यसको चाहिँ वास्तविक कुरा होला।
अन्त्यमा सर, अब तपाईँलाई के लाग्छ, अहिले देशमा जे भइरहेछ सबै ठिक भइरहेछ?
हजुर,
यो जे भइरहेको छ यसले देशलाई निकास दिन्छ? जे भइरहेको छ त्यसले जनताले जुन देश बनाउन खोजिरहेका छन् त्यो परिकल्पना गरेको देश बन्छ?
अब अहिले पनि जुन खालको एक प्रकारले त म भन्छु हिजो जस्तै जुन स्टन्टबाजी गर्ने जुन चलन थियो, चलन छ, त्यो चलन अहिले पनि निरन्तर यसैले हुन्छ। जनता, नेपाली जनतालाई चाहिँ यसैले चित्त बुझाउँछौँ भन्ने खालको परिस्थिति अहिले पनि छ। मलाई लाग्छ यसले देश अगाडि पनि बढ्दैन, यो निकास पनि होइन। जनता, नेपाली जनताले यत्रो परिवर्तन गरेको यो यसका लागि पनि होइन। जनताले वास्तवमा देशमा शान्ति कायम होस्, देशमा सुशासन होस्, देशमा विकास होस्, रोजगारी बढोस्, चाहिँ हामी नेपाल एउटा शान्त र समुन्नत दिशातर्फ अगाडि बढौँ, त्यही अनुसार चाहिँ काम होस् भनेर यो परिवर्तन र यो विश्वास दिएको हो नि त। तर त्यो दिशामा अहिले तत्काल हेर्दा त्यो दिशामा अगाडि बढिरहेको छ भन्ने मलाई लाग्दैन। यति मात्रै कामना गर्न चाहन्छु, भविष्यमा यति जनताको यति ठुलो विश्वास दुर्घटनामा नपरोस्। अब यो सङ्केतहरू देख्दा कुनै दुर्घटनामा पर्छ कि, जनताले बोकाएको यो यति ठुलो भारी खाए खा नखाए घिच भने चाहिँ गरेर सर्लक्कै देशभरिका मान्छेहरूले सल्लाह गरे जस्तो गरेर एउटै घरमा बसेर सल्लाह गरेर दिएको यो विश्वास जुन मत छ, यो चाहिँ उहाँहरूले यो भारीलाई चाहिँ पार लाउन सक्नुहोस्, शुभकामना छ। अब सक्नुहुन्छ सक्नुहुन्न अब त्यो त भविष्यको दिनमा हेर्दै जाउँला। जनताको अपेक्षा चाहिँ यो अहिले जुन भइराखेको छ, अहिले पनि सानातिना कुराहरूमा चाहिँ अल्झिने, अहिले पनि स्ट्यान्डबाजी गरिरहने, अहिले पनि नाटक गरे जस्तो गरिरहने, यता रोए जस्तो गर्ने, उता हाँसे जस्तो गर्ने, अब यो खालको जुन कुरा छ यतापट्टि नभएर जनताका वास्तविक समस्याहरू के हुन्, देशको विकासका लागि सबैलाई समेटेर सबैलाई दलहरूलाई सबैलाई विश्वासमा लिएर कसरी देशको उन्नति र विकास गर्न सकिन्छ, कसरी देशमा रोजगारी सिर्जना गर्न सकिन्छ, कसरी देशमा लगानी र विश्वासको वातावरण बनाउन सकिन्छ। अब आज चाहिँ देशमा भएका चाहिँ उद्योग धन्दा, कल कारखाना, व्यापार, उद्योगी व्यापारीहरूलाई कसरी आत्मबल बढ्ने खालको काम गर्न सकिन्छ, आत्मबल गिराउने होइन कि बढाउने काम कसरी गर्न सकिन्छ र देशकोमा वास्तवमा देशका समस्याहरू जुन बेरोजगारीको समस्या छ त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भन्ने कुरातिर जानुपर्छ भन्ने लाग्छ मलाई।
हिजो पुराना दलका नेताहरूले त अब जनअपेक्षा अनुसार काम नगर्दाखेरि पुराना दलका नेता र दलहरूले हेलिकप्टर चढ्न समेत पाए भाग्नको लागि।
हो हजुर,
अहिलेकाल त त्यो गरेनन् भने हेलिकप्टर पनि पाउँदैनन् है।
होइन, अब त्यो त जनताको आक्रोश कस्तो हुन्छ भन्ने कुरा विगतमा सबैले देखेको हो क्या अरे। अब त्यो कुरा उहाँहरूले महसुस, त्यो त सबैले महसुस गर्नुपर्छ।
हिजो जे लागु हुन्छ अहिलेको लागि त्यही लागु हुन्छ नि।
त्यो राम्रो गरेन भने त फेरि जनताको आक्रोश त आउँछ नि।
हस् सर, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु। कङ्ग्रेस नेपालको पुरानो लोकतान्त्रिक दल, तपाईँहरू प्रतिपक्षी दलको भूमिकामा हुनुहुन्छ, त्यो पनि प्रमुख।
हजुर
तपाईँहरूले यो देशको लागि सरकारको काम कारबाहीको खबरदारीदेखि जनसरकारका धेरै विषयमा काम गर्नुपर्नेछ।
हजुर,
कम्तीमा काँग्रेस आफैभित्र चाहिँ लडाइँ गरेर नबसोस् भन्ने शुभेच्छासहित तपाईँको समयको लागि धेरै धेरै धन्यवाद दिन्छु।
हस्, हजुरलाई पनि बोलाउनु भयो, केही विषयहरू राख्ने अवसर दिनु, त्यसलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।